सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकार अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा आयोजित पुरस्कार अलङ्करण समारोहमा पादरी गङ्गाप्रसाद प्रधान स्मृति पुरस्कारले पुरस्कृत सञ्जय प्रधान, यसैगरी मास्टर मित्रसेन थापा स्मृति पुरस्कार लोकगायक आर सी मिजार अनि यसरी नै जी डगलस स्मृति पुरस्कारले पुरस्कृत चित्रकला क्षेत्रमा महेन्द्र थामीसँग गरेको कुराकानी हजुरहरू समक्षमा प्रस्तुत छ। जीटीए सूचना एवं सांस्कृतिक विभागबाट तपाईँले मास्टर मित्रसेन थापा पुरस्कार यस वर्ष प्राप्त गर्नु भइरहेको छ अनि यस पुरस्कारबारे साथै आयोजकबारे तपाईँको के मन्तव्य छ, कृपया हामी समक्ष राखिदिने अनुरोध गर्दछु।
अति नै हर्ष लागेको छ। मैले यो सायदै मलाई लाग्छ अलिक अघि पाउनु पर्ने हो, मभन्दा जुनियरहरूले अघि अघि पाइसक्यो। अहिले म ढिलै भए तापनि मैले पाएँ। यसको निम्ति आयोजक समितिलाई म धेरै मुरी मुरी धन्यवाद चढाउँछु।
वाद्यवादन क्षेत्रमा तपाईँको प्रवेशकाल?
मैले 1970 सालमा माध्यमिक पास, म्याट्रिक फाइनल पास गरेको हो। त्यसै समयदेखि यो पेसामा भनौँ अथवा यो लोकसङ्गीत क्षेत्रमा लागेको हो।
स्वयं एक वाद्यवादक पनि हुनुहुन्छ र तपाईँलाई मनपर्ने वाद्य यन्त्र चाहिँ कुन हो?
म विशेष मलाई एकदमै मनपर्ने उयो चाहिँ मादल हो। त्यसपछि म हार्मोनियम बजाउँछु अनि तबला पनि बजाउँछु।
आज यो गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागबाट जुन आदिकवि जन्म जयन्ती 210औं जन्म जयन्ती समारोह यो सम्पन्न भइरहेको छ, आजको कार्यक्रममा हजुरको यो जुन न्यानो उपस्थिति छ, हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ आफ्नो मन्तव्य?
एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकार अनि यो गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको संयुक्त प्रयासमा यो आयोजन हुन गइरहेको भानु जयन्ती प्रोग्राम प्रति एकदमै मलाई खुसी लागेको छ। यस्तो प्रकारको कार्यक्रम हाम्रो जातीय वेशभूषाको निम्ति भनौँ अथवा हाम्रो गोर्खा नेपाली जातिको निम्ति भनौँ, बडा ठुलो गर्वको कुरो हो। यो कार्यक्रम जुग जुगसम्म भइरहोस् भन्ने म भगवानसँग प्रार्थना गर्दछु।
हजुरलाई हामी सबैको तर्फबाट बधाई अनि शुभकामना। तपाईँले धेरै वर्षौँदेखि गर्दै आउनुभएको कामको आज मूल्याङ्कन भएको छ र जीटीए सूचना एवं सांस्कृतिक विभागबाट आज यो जुन पुरस्कार अलङ्करण समारोहमा तपाईँले पनि चित्रकार जी डगलस पुरस्कारले सम्मानित हुनु भइरहेको छ र आजको तपाईँको विशेष अनुभव बताइदिने आग्रह गर्छु।
आज जुन प्रकारको भानु जयन्तीको शुभ अवसरको दिन जी डगलस एउटा महान चित्रकार हाम्रो गोर्खा जातिको अघि उहाँको नाममा जुन प्रकारको एउटा यादमा एउटा सम्झनामा स्मृति पुरस्कार जुन चाहिँ प्रदान गरिरहेको छ, यसमा मलाई एकदमै खुसी लागिरहेको छ अनि गर्वित पनि भइरहेको छु अघि। अनि हुन त अब मैले के कति काम गर्दै आएको छु, के गर्दैछु दार्जिलिङमा प्रायः सबैलाई थाहै छ, त्यो बताइरहने कुरो छैन। तर पनि म एउटा सबभन्दा लक्की होला सायद आर्टिस्टमा, यङ आर्टिस्टहरूमा, कि मैले कृष्ण सुब्बाज्यूसँग नेपाली भाषाको आन्दोलनदेखिको चाहिँ केही गर्ने प्रयास गर्दै आएको, तपाईँको कन्ट्रिब्युसन दिने मैले एउटा जुन चाहिँ जाति माटो अघि अनि हाम्रो समाज होइन, यसको लागि चाहिँ मैले त्यो अब त्यति बेलादेखि कन्ट्रिब्युसन दिँदै आएको। त्यति बेला पनि सानै थियो हुनु त, तर उहाँलाई सघाउनु म र मेरो साथी खुर्बा शेर्पा थियो, हामी दुईजना चाहिँ बिजनेसमा कार्टुनहरू बनाउँथ्यौँ, त्यो प्लेइङ कार्डहरू लेख्ने काम गर्थ्यौँ उहाँलाई सघाउनु एज ए एसिस्टेन्ट मानौँ न। त्यहाँबाट गर्दै आएको। बादमा आएर तपाईँको 86को आन्दोलनमा पनि कार्टुनहरू बनाएँ, धेरै उयस कामहरू गरेँ है कि। त्यति बेला अब फुड एन्ड साइडको अर्डर पनि आयो, त्यो पास्ट प्रेजेन्ट एन्ड फ्युचर, त्यो जुन प्रकारको त्यो तपाईँको फुड एन्ड सप्लाई अफिसको भित्तामा नक्सा बनाएँ है कि। बादमा जिजिएससी पाएर मैले एउटा गोर्खा कमिक्स अमर शहीद मेजर दुर्गा मल्लको कमिक्स पनि बनाएँ है कि। मलाई त सानोदेखि त्यो एउटा जाति मात्र दार्जिलिङको निम्ति चाहिँ केही गरौँ, जुन चाहिँ एउटा भनाइ छ नि भानुभक्त कवितामा, धिक्कार छ मकन बस्नु नराखे कुनै कृति। सो मलाई त्यसले इन्सपायर गर्थ्यो अहिले पनि। सो मैले त्यो गर्दै आएँ। अनि पछिबाट आएर विमल गुरुङको जब आन्दोलन भयो त्यति बेला मैले सघाएकै हो है। अनि अहिले पनि सघाउँदै आएको छु। यहाँसम्म 17मा त मलाई त्यही कार्टुनहरू कतिवटा बनाएँ भनेर पक्रेर मलाई 22 दिन जेलमा पनि हाल्यो, तर पनि मलाई त्यसमा केही पनि छैन अघि। तर मैले जुन प्रकारको काम गर्दै आउँदै थिएँ मैले मेरो जाति माटो यसको लागि अघि, तर हुन त अघिदेखि नै मलाई अब सबै दार्जिलिङको प्रायः सबैले पनि चिन्छ, माया गर्छ हगि। तर आज चाहिँ जुन प्रकारको मैले हाम्रो के अरे स्वर्गीय श्री अनित थापाज्यूको कार्यकालमा जुन प्रकारको मलाई यो अवार्डले सम्मान गर्दछ, आज चाहिँ मलाई लाग्दछ कि मैले गरेको कार्यमा चाहिँ आज मेरो सही सफल भयो र मलाई त्यो मूल्याङ्कन चाहिँ आज गरे जस्तो, म जिउँदो हुँदै गरे जस्तो लाग्ने एउटा ठुलो एउटा के भन्नु एउटा गर्व पनि एउटा महसुस भइरहेको छ हगि, फिल भइरहेको छ। अनि उहाँहरूप्रति मेरो एउटा कृतज्ञता र धन्यवाद पनि दिनु म चाहन्छु उहाँलाई हगि। अनि यो मेरो सौभाग्य पनि हो, सायद सबभन्दा सानो उमेरमा पाउने पनि मै होला सायद, मलाई पनि त्यस्तै लाग्छ हगि। अनि आज मलाई एउटा त्यो बोध भइरहेको छ, एउटा सम्झना आइरहेको छ। म जब स्कुल पढ्थेँ भन्दा मेरो टिचरहरू सबै नै मेरो लागि एकदमै रेस्पेक्टेड सरहरू हो हगि। तर सानो पढ्दा एकजना सर हुनुहुन्थ्यो, कार्तक सर, उहाँ धेरै बुढो हुनुहुन्थ्यो, वृद्ध हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई के गर्थ्यो भने चाहिँ पढ्नुमा पनि राम्रो छ, नक्सा बनाउनु पनि राम्रो छ। सो त्यो जति पनि त्यति बेला पनि प्रोजेक्टहरू हुन्थ्यो, मैले नक्सा आफै बनाउँथेँ, प्लस त्यो प्रोजेक्ट पनि आफै गर्दा उहाँले खुब मन पराउनुहुन्थ्यो। र उहाँले त्यति बेला मलाई टाइटल दिएको थियो कि मलाई चाहिँ महेन्द्र भनेर नबोलाउने, उहाँले जहिले पनि चित्र भानु थामी भन्थ्यो क्या त। सायद त्यो चाहिँ कोही दिनको बोली कोही दिनको शराब भन्छ, उहाँको त्यो लक्ष्मीले बास गरेको थियो होला। सो आज मैले जो यो पाइरहेको छु हगि, विशेष गरी यो अवार्ड चाहिँ म उहाँलाई नै सम्झन्छु हगि। अनि मेरो डेडिकेसन विशेष गरेर मेरो कार्तक सर, मेरो गुरुजन होइन कार्तक सर, अनि मेरो बाबा, मेरो आमा, अनि मेरो वाइफ, अनि मेरो नानीहरूलाई नै म यो उयस गर्छु क्या त, उयो गर्नु चाहन्छु हगि, डेडिकेट गर्नु चाहन्छु। सो अनि तपाईँहरूले जुन प्रकारको आज मलाई यहाँ सम्मान दिनु भइरहेको छ हगि, अनि आज जुन चाहिँ इन्टरभ्यू पनि दिनुभयो हगि, यसको निम्ति तपाईँहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद छ हगि। अनि आज मैले जुन प्रकारको यहाँनिर आज यो भानु जयन्तीको दिन हगि जी डगलस अवार्ड स्मृति अवार्ड पाइरहेको छु, यसको निम्ति विशेष गरेर मेम्बर इन ज्युरी जुन चाहिँ इन्फर्मेसन एन्ड कल्चर जितेको छ, उहाँहरू सबै सबै सदस्यगण, अनि के अरे हाम्रो चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यू, अनोस थापाज्यू हगि, अनि हाम्रो के अरे सेक्रेटरी साहब हुनुहुन्छ हगि उहाँ हगि, अनि सबै सबै इन्फर्मेसन अफिसको सबै सबैलाई नै म मुरी मुरी धन्यवाद म कृतज्ञता उयो गर्न चाहन्छु हगि। म त्यसको निम्ति धेरै धेरै आभारी छु। धन्यवाद, thank you.
यहाँलाई यस पुरस्कार
जी।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागद्वारा आयोजित अनि पश्चिम बङ्गाल सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनामा आयोजित आजको यस समारोहमा पत्रकारिता क्षेत्रमा पादरी गङ्गाप्रसाद प्रधानले पुरस्कृत हुनुभएका हाम्रा वरिष्ठ पत्रकार सञ्जय प्रधानसँग खुसी साझा गर्न लागिरहेका छौँ र आजको विशेष अनुभवबारे हजुरको मन्तव्य राखिदिनुहोस् न।
यो पुरस्कार प्राप्त हुँदा चाहिँ के कस्तो लाग्दैछ भनेदेखि पत्रकारिताको क्षेत्रमा अझै धेरै काम गर्नुपर्ने एउटा जिम्मेदारी आएको चाहिँ यो महसुस भएको छ कि मैले अझै धेरै काम गर्नुपर्ने रहेछ।
तपाईँले कुन सालदेखि चाहिँ यो पत्रकारितामा?
मैले यो पत्रकारिता मेरो सुरु भएको चाहिँ मेरो घरबाट, मेरो बाबाबाट सुरु भएको हो। 1991 साल, त्योभन्दा अगाडि नै 1989 सालदेखि बाबाको आफ्नै प्रकाशन र सम्पादन, मेरो बाबाको नाम अम्बरबहादुर प्रधान, उहाँले 1989 सालतिर एउटा हाम्रो खबर भनेर नेपाली साप्ताहिक समाचार पत्र खरसाङबाट सुरु गर्नुभएको थियो है।
Hello, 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 check, check,
अनि त्यसैमा म 1991 सालदेखि चाहिँ बाबासित नै त्यसरी म काम सिक्दै यसरी नै म पत्रकारिता क्षेत्रमा म संलग्न भएर आएको, मेरो घरबाटै सुरु भएको।
check, hello, check, check, hello,
अनि यसमा मलाई पत्रकारिता क्षेत्रमा मलाई अझै बढी सिकाउने, मलाई प्रोत्साहन दिने मेरो दाजु केशव प्रधान वरिष्ठ पत्रकार हुनुहुन्छ, टाइम्स अफ इन्डियाको पूर्व सम्पादक, उहाँले मलाई धेरै नै यसमा मार्गदर्शन गर्नुभएछ।
check, hello, check, test, hello,
अब जुन जिटिएले मलाई यो पत्रकारिताको क्षेत्रमा मलाई यो पुरस्कारको निम्ति, यो सम्मानको निम्ति जुन किसिमले मेरो नाम उहाँले चयन गर्नुभयो, उहाँले मलाई एउटा यो योग्य सम्झिनुभयो र मलाई अझै थप पत्रकारिताको क्षेत्रमा अझ बढी काम गर्ने मलाई ऊर्जा प्रदान गरेको छ।
check, hello, check, check, hello, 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 check, hello, check, check, hello,
त्यसको निम्ति म जिटिएप्रति आभार प्रकट गर्दै म धन्यवाद जनाउन चाहन्छु।
check, hello, hello,
यो Bhanu जयन्ती भन्दाखेरि जुन भानुभक्तको भाषा छ जुन होइन, यो नेपाली भाषा जुन हामी यो भाषाकै आधारमा नै आज हामी समग्र Nepali जाति एकसाथ गाँसेका छौँ।
check, hello, check, check, hello, check, check, hello, hello, hello,
हाम्रो एकअर्काको माया प्रीति साट्नेदेखि कुरो लिएर हामी सपना देख्नेदेखि लिएर सबै हामी नेपालीमै सोच्छौँ।
check, hello.
यही भाषाको कारणले गर्दा हामी जाति हामी एकताको सूत्रमा आजसम्म हामी बाँचेका छौँ, बाँधिएका छौँ। यो सबै हामी यो भाषाकै कारणले गर्दाखेरि हो। अनि यो भानु जयन्ती एउटा हाम्रो जातीय एकीकरणको एउटा प्रतीक हो। के छ भनेदेखि मलाई जहाँबाट मैले धेरै कुरोहरू सिक्ने मौका पाएँ, आकाशवाणी खरसाङ होइन, आकाशवाणी खरसाङप्रति पनि म आभार प्रकट म गर्दै म धन्यवाद जनाउन चाहन्छु, किन त्यहाँबाट मैले धेरै म फिचर राइटिङहरू, त्यहाँनिर मैले यो ड्रामा लेख्ने, धेरै मैले त्यहाँ काम सिकेँ। अनि नयाँ ढाँचामा होइन एउटा रेडियोको समाचार विभागमा पनि म त्यहाँ थिएँ एक साल, र त्यहाँ पनि मैले धेरै नयाँ किसिमले होइन रेडियोको न्युज कसरी काम हुन्छ, रेडियोको न्युज त्यो पनि मैले त्यहाँनिर एउटा नयाँ काम नयाँ कार्य सिक्न पाएँ। यसको निम्ति पनि म आकाशवाणी खरसाङप्रति म हार्दिक आभार प्रकट गर्दै म धन्यवाद जनाउन चाहन्छु।
पत्रकारिता क्षेत्रमा तपाईँले प्रिन्ट मिडिया अनि इलेक्ट्रोनिक मिडियामा धेरै काम गरिसक्नु भएको छ र आजको यो पुरस्कार ग्रहण गर्दा तपाईँलाई के कस्तो अनुभव भइरहेको छ अनि आफ्नो केही अनुभव पनि हामीलाई बताइदिने अनुरोध।
यो पुरस्कारले मलाई पत्रकारिताको क्षेत्रमा अझै धेरै काम गर्नुपर्ने र काम गर्ने अझै जिम्मेवारी दिएको छ र अनि मैले अझै पत्रकारिताको क्षेत्रमा धेरै अघि बढेर काम गर्नुपर्छ आफ्नो जिम्मेदारी लिएर। अनि एउटा के हो भनेदेखि एउटा नयाँ अझै नयाँ किसिमले काम गर्ने एउटा नयाँ ऊर्जा पनि सञ्चार भयो।
स्मरणीय क्षण छ भने त्यो बताइदिनु।
मेरो पत्रकारिताको क्षेत्रमा अविस्मरणीय क्षण भनेको अब मैले 1991 सालदेखि जुन किसिमले म पत्रकारिता गर्दै आएँ नि, जब म हिमालय दर्पणमा थिएँ होइन, त्यति बेला आउँदा हुँदाखेरि मैले त्यहाँनिर एउटा कलम सुरु गरेँ, एउटा स्तम्भ भिडभित्रको अनुहार। अनि त्यो भिडभित्रको अनुहारमा जस्तै हाम्रो यहाँ बहिनी सविता सङ्कल्प, उहाँले त्यसमा धेरै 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 एकदमै गहकिलो एकदम महत्त्वपूर्ण काम गर्नुभयो उहाँले। अनि त्यो भिडभित्रको अनुहार चाहिँ म मेरो पत्रकारिता क्षेत्रमा र सविताको पनि हाम्रो के हो भनेदेखि एउटा यसलाई एउटा सफलै मान्छौँ त्यसलाई, किनभने भिडभित्रको अनुहारले मलाई के सिकायो भनेदेखि हामी पत्रकारहरू हाम्रो एउटा सङ्घर्षको कुरा गर्छौँ, तर मेरो आफ्नो निजी सङ्घर्ष त्यो उनीहरूको मैले जुन भिडभित्रको अनुहारमा जस जसलाई भेटेँ जति पनि उनीहरूबाट एउटा सङ्घर्ष गर्ने र सङ्घर्षलाई कसरी चिर्ने र उनीहरू कसरी जीवन जिउने उनीहरूबाट मैले धेरै प्रेरणा पाएँ, धेरै सिकेँ, उनीहरूबाट धेरै प्रेरणा पाएँ। अनि त्यही प्रेरणा त्यही ऊर्जा पनि अरूलाई पनि एउटा समाजको सब सर्वसाधारणलाई पनि प्राप्त होस्, उनीहरूकै जीवन दर्शनहरू प्राप्त होस् भनेर यो भिडभित्रको अनुहार पनि त्यसरी नै सुरु गरेको। अनि यो मेरो एउटा बिर्सन नसक्ने यो एउटा स्तम्भ हो यो।
तपाईँले प्रिन्ट मिडियामा पनि धेरै वर्ष काम गर्नुभयो, हुन त तपाईँ साङ्गीतिक विधासँग पनि संलग्न हुनुहुन्छ है, त्यो अब हामीले प्रत्यक्ष पनि अब हामीलाई थाहा छ। र जुन चाहिँ तपाईँले पत्रकारिता क्षेत्रमा अनुभव गर्नुभएको केही क्षणहरूलाई यहाँ हामीलाई हामीसमक्ष साझा पनि गर्नु।
अब अनुभवहरू भन्दा त अब यस्तो धेरै तितो मिठो होइन, धेरै उतार चढाउहरू धेरै देखेँ। अब यस्तो धेरै छ यस्तो तितो मिठो अनुभवहरू होइन। अब जुन अहिले यहाँनिर यो छोटो समयमा धेरै अब बखान्न अलिक गाह्रै पर्छ।
कुनमा गर्नुभएको थियो त्यो पनि।
अहिले चाहिँ म विशेष गरी यो प्रायः धेरै अब यो कतिवटा अनलाइन मिडियाहरू छ होइन, त्यो अनलाइन मिडियामा म त्यहाँनिर धेरै कतिवटा कलमहरू लेख्छु, त्यहाँनिर स्तम्भहरू लेख्छु, अनि एउटा असाइनमेन्टमा काम गर्छु म त्यहाँनिर। अन्त पर्टिकुलर अहिले भने चाहिँ म एउटा स्वतन्त्र पत्रकारको हैसियतमा म काम गरिरहेको छु। भित्रको अनुहार चाहिँ कस्तो थियो भनेदेखि त्यो हाम्रो समाजमा अब धेरै यस्ता प्रतिभाहरू, धेरै एकदमै कर्मशील जो धेरै उद्यमीहरू, धेरै प्रतिभाहरू छन् होइन। अब उनीहरू जो चाहिँ एकदम ओझेलमा परेको उनीहरूलाई अगाडि ल्याउने अनि उनीहरूको सङ्घर्षहरू कस्तो, उनीहरूको जीवन सङ्घर्ष, उनीहरूको जीवन दर्शन, त्यो चाहिँ हाम्रो सर्वसाधारणलाई एउटा प्रेरणाको स्रोत बन्न सकोस् भन्ने उद्देश्यले पनि त्यो मैले त्यो काम सुरु गरेको। अनि त्यसको मेरो अहिले यो अनलाइनमा पनि छ, some faces in the crowd होइन। त्यसमा जसमा अब त्यसमा भिडभित्रको अनुहारमा सबैभन्दा ठुलो होइन, अझै मैले भन्दा बेसी पनि मैले त सुरु गरेँ, अझै सविता बहिनी अब तिमी आफैले त्यसमा होइन, त्यसमा धेरै काम गरेँ त्यहाँनिर होइन, त्यहाँ हामी दुईजनाले मिलेर काम गऱ्यौँ। त्यो एउटा भिडभित्रको अनुहार चाहिँ हामी दुईजनाको सविता मेरो एकदमै यो चाहिँ एउटा सक्सेसफुल एउटा कलम रह्यो होइन। त्यहाँबाट हामीलाई धेरै एउटा खुसी छ त्यो। अझै फेरि नयाँ रूपमा र यसलाई म अर्को एउटा फुल फ्लेजेड अनलाइनमा लाने म एउटा योजनामा छु। अनि म कतिवटा अहिले म धेरै कतिवटा गाउँठाउँमा एकदमै रिमोट जग्गामा, एकदम दुर्गम ठाउँतिर पनि म अहिले गइरहेको छु। जस्तो हिजो अस्ति म सिक्किम गएँ होइन, सिक्किमको एकदम भित्री जङ्गलभित्र गएर धेरै कतिवटा त्यहाँनिर फिचरहरू त्यहाँनिर गरेको छु। र अझै म र के छ भनेदेखि अझै म हाम्रो गाउँको भित्रभित्र जुन दुर्गम क्षेत्रहरू छ, जो चाहिँ त्यहाँनिर अहिलेसम्म हाम्रो सर्वसाधारणको नजरमा परेको छैन, म त्यस्तो ठाउँहरूलाई पनि अब उजागर गर्ने, उनीहरूलाई प्रकाशमा ल्याउने म एउटा प्रयासमा छु।
आज सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकार अनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको संयुक्त तत्त्वावधानमा आयोजित आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती एवं पुरस्कार अलङ्करण समारोह आज चौरस्ता परिसरमा पालन गरिएको छ। उक्त समारोह माननीय मन्त्री उत्तर बङ्गाल विकास विभाग पश्चिम बङ्गाल सरकार उद्ययन गुवाको प्रमुख आतिथ्य जीटीए प्रमुख कार्यपाल अनित थापाको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो भने कार्यक्रममा अतिथिहरूमा अञ्जुल चौहान अध्यक्ष जीटीए सभा, सौम्य पुरकैत मुख्य सचिव जीटीए, प्रीति गोयल जिल्लापाल दार्जीलिङ, प्रवीण प्रकाश पुलिस अधीक्षक, दिपेन ठकुरी नगर अध्यक्ष, अनोस थापा सभासद, गोकुल सिन्हा, श्रीमती विन्द्या सुब्बा आदिको उपस्थिति रहेको थियो भने उक्त समारोहबीच गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको आयोजनामा वार्षिकी तौरमा गरिने जीटीएद्वारा गरिने स्थापित विभिन्न विधाका पुरस्कारले अलङ्कृत हुनुहुने स्रष्टाहरू क्रमैले भानुभक्त स्मृति पुरस्कार साहित्य विधामा मातृका गजमेर तीनधारेलाई पुरस्कृत गरिएको छ भने मास्टर मित्रसेन थापा स्मृति पुरस्कार लोक गायक आरसी मिजार फुपसिरिङ पाण्डमलाई प्रदान गरिएको छ। यसरी नै पादरी गङ्गाप्रसाद प्रधान स्मृति पुरस्कार पत्रकारिता क्षेत्रमा सञ्जय प्रधान खरसाङलाई प्रदान गरिएको छ। यसरी नै डी बी परियार स्मृति पुरस्कार नाट्य विधामा ललित गोले कालेबुङलाई प्रदान गरिएको छ। जी डगलस स्मृति पुरस्कार चित्रकारिता क्षेत्रमा महेन्द्र थामी दार्जीलिङलाई प्रदान गरिएको छ। यसरी नै समाजसेवी धनवीर मुखिया स्मृति पुरस्कार मरणोपरान्त स्वर्गीय जितेन्द्र बर्देवा सङ्गीतकार दार्जीलिङलाई अलङ्कृत गरिएको छ भने पुरस्कारले अलङ्कृत स्रष्टाहरूलाई अभिनन्दन पत्र, स्मृति चिन्ह, अङ्गवस्त्र, नगद राशि 50,000 पुरस्कार स्वरूप प्रदान गरिएको छ।
महानुभावहरूलाई एक पुष्टिमा धेरै धेरै शुभकामना टक्राउँदछु। र भानु जयन्ती हामी पहाडमा सधैँ भव्य रूपले मनाउने गर्छौँ र जुन आदि कवि भानुभक्तले एउटा हाम्रो जातिको लागि मार्गदर्शक भएर जुन काम गरिदिनु भएको छ, उहाँको सोच, उहाँको तरिका साहित्य क्षेत्रमाथि उहाँ विगतका वक्ताहरूले सबै तपाईँहरूलाई बताइसक्नुभयो अनि मैले सबैलाई थाहा भएको कुरो सायद बताइरहनु पर्दैन। एउटा पर्व जस्तो हामी सधैँ मनाउने गर्छौँ अनि धेरै पहिलादेखि मनाउँदै आएको र आज यस समारोहमा जति पनि सम्बन्धित व्यक्तिहरू उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु र भविष्यमा यस्तै व्यक्तित्वहरूको सरसल्लाह।
बाहुलीबाट हामी शुभारम्भ गर्नेछौँ। सर्वप्रथम आदिकविको तस्बिरमा, मञ्चमा राखिएको आदिकविको तस्बिरमा दीप प्रज्वलन गरी आजको समारोह शुभारम्भ। समारोहका मुख्य अतिथि लगायत अन्य आमन्त्रित अतिथिगणको बाहुलीबाट हामी आदिकविको तस्बिरमा दीप प्रज्वलन गरी समारोहको शुभारम्भ गरिरहेका छौँ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, सूचना अनि संस्कृति विभाग साथै पश्चिम बङ्गाल सरकारको संयुक्त तत्वावधानमा विगत धेरै वर्षदेखि हामीले आदिकविको जन्म जयन्ती संयुक्त रूपमा चौरस्ताको प्राङ्गणमा मनाइरहेका छौँ र यसै क्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि हामीले चौरस्ताको प्राङ्गणमा आदिकविको 210औं जन्म जयन्ती भव्यताका साथ मनाइरहेका छौँ। यस सँगसँगै आज पुरस्कार अलङ्करण समारोह पनि रहेको छ, जसमा हाम्रा साहित्य, सङ्गीत अनि कला क्षेत्रका विभिन्न स्रष्टाहरूलाई हामी विविध पुरस्कारहरूले अलङ्कृत पनि गर्नेछौँ।
दर्शक महानुभाव, तपाईँहरू सम्पूर्णलाई स्वागत नयाँ सिक्किम पेजमा।
र जति पनि हाम्रा अतिथिहरू यहाँहरू जति बाहिर हुनुहुन्छ, यहाँहरूलाई कृपया यहाँ अघि राखिएको चौकीमा आफ्नो स्थान ग्रहण गरिदिन हामी अनुरोध गर्दछौँ।
र धेरै लाइभ भिडियोहरू लिएर आएको छु। आज हामी चौरस्तामा छौँ, जहाँ आज सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकार गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको संयुक्त तत्त्वावधानमा आयोजित यो आदिकवि भानुभक्त आचार्यका दुई
फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जति पनि महानुभावहरू बाहिर हुनुहुन्छ कृपया यहाँभित्र भनिएको यो मञ्च अघि राखिएको स्थानमा यहाँहरूले आफ्नो स्थान ग्रहण गरिदिन फेरि पनि अनुरोध गर्दछु। लगायत मञ्चमा आसीन हाम्रा विशिष्ट अतिथिगणलाई आयोजकवर्ग सूचना माननीय प्रधान सचिव सर सौम्य पुरकैत हुनुहुन्छ, यहाँलाई पनि हामी पदार्पण गरी स्वागत गर्दछौँ। यसरी नै जीटीए सभा माननीय उपाध्यक्ष श्री राजेश चौहान सर, यहाँलाई पनि हामी पदार्पण गरी स्वागत जनाउँदछौँ। दार्जिलिङका जिल्लापाल महोदय डाक्टर प्रीति गोयल, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ समारोहमा। यसै क्रममा दार्जिलिङका पुलिस अधीक्षक प्रवीण प्रकाश, यहाँलाई पनि हामी पदार्पण गरी स्वागत जनाउँदछौँ। र हामी समक्ष आजका दुई हाम्रा अतिथिहरू डाक्टर सिन्हा अनि विन्द्या गुरुमा हुनुहुन्छ, डाक्टर गोकुल सिन्हा अनि विन्द्या गुरुमा, यहाँलाई पनि हामी पदार्पण गर्दछौँ। र हामी समक्ष गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका सेक्रेटरी सुदेन छिरिङ सर पनि। कार्यक्रम अनुरूप अब यहाँहरू समक्ष सूचना अनि संस्कृति विभागका कलाकार, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका कलाकारहरूले माता सरस्वतीलाई आह्वान गर्दै सरस्वती वन्दना प्रस्तुत गर्नेछन्।
उपस्थित श्री अनोस थापाज्यू, कार्यकारी सभासद, सूचना अनि संस्कृति विभाग, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, डाक्टर गोकुल सिन्हा, वरिष्ठ साहित्यकार अनि श्रीमती विन्द्या सुब्बा, वरिष्ठ साहित्यकार दार्जीलिङ, अनि साथै मञ्चमा अन्य विशिष्ट अतिथिगण सबैलाई आजको यस कार्यक्रममा हार्दिक अभिनन्दन टक्राउँदै स्वागत जनाउन चाहन्छु। आज विशेष रूपले आमन्त्रित हुनुहुन्छ हामी माझ श्री हर्षवर्धन श्रृङ्गला सर।
कार्यक्रममा आधिकारिक रूपमा आयोजकवर्गको तर्फबाट स्वागत जनाइदिनु भयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र कार्यक्रमको अघिल्लो चरणमा यहाँहरू समक्ष लोक प्रसार प्रकल्प पश्चिम बङ्गाल सरकारका कलाकारहरूले आदिकविद्वारा लिखित आदिकविद्वारा
दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई तर आज यस्तो।
छौँ। र आदिकविबारे धेरै कुराहरू हामीले जानेका छौँ, धेरै कुरा हामीले सुनेका छौँ। र आदिकविबारे आजको समारोहमा केही वक्तव्य नराखे सायद समारोह अधुरो बन्न जान्छ। यसैले आज हामीले दार्जिलिङका एक वरिष्ठ साहित्यकार श्रीमती विन्द्या सुब्बालाई आजको यस समारोहमा आदिकविमाथि आफ्नो गहन वक्तव्य राखिदिने हामीले आग्रह गरेका थियौँ र उहाँले हाम्रो आग्रहलाई सादर स्वीकार पनि गरिदिनु भएको छ। र मञ्चमा म अति आदरसित निम्त आदिकवि भानुभक्त आचार्यमाथि आफ्नो वक्तव्य पेश गर्नुहुनेछन् र म निम्त्याउँदछु विन्द्या सुब्बा गुरुआमालाई।
सम्पूर्णमा आज 210औं भानु जयन्तीको हार्दिक शुभकामना टक्राउँदै विशिष्ट अतिथि श्री अनित थापाज्यू, माननीय कार्यपाल जीटीए दार्जीलिङ, मञ्चमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावगण, विशिष्ट अतिथिगण, माननीयजन, आज यस मञ्चमा पुरस्कृत हुनुहुने श्री श्रीमती मातृका गजमेर लगायत सम्पूर्ण सम्मानित व्यक्तित्वगण, सूचना संस्कृति विभागका तर नेपाली जातिको आज संसारको जुन जुन कुनामा पनि नेपाली जाति हुनुहुन्छ, ती सम्पूर्ण नेपाली जातिको नेपाली भाषा साहित्यका प्रेमीहरूको, साधकहरूको निम्ति एउटा ठुलो दिन हो। अब कवि भानुभक्तलाई हामी भानु जयन्तीमा मात्र सीमित राख्दैनौँ। कवि भानुभक्त नेपाली जातिका तीर्थ पुरुष भइसकेका छन्, नेपाली जातिका इष्टदेव पनि भइसकेका छन्। आज यस चौरास्ताको यस भानु सरेनीमा हामी भेला भएका छौँ। तर संसारको पनि तपाईहरूले देख्नुभएको छ, जो केवल ती जातिका निम्ति मात्र हुँदैनन् तर विश्वका निम्ति भएर जान्छन्। कवि होमरलाई हामी सम्झन्छौँ, सेलीलाई सम्झन्छौँ, हामी विलियम सेक्सपियरलाई सम्झन्छौँ। त्यो एउटा ठाउँको होइन उनीहरू। कविगुरु रविन्द्रनाथलाई सम्झन्छौँ, उहाँ पनि विश्वकै कवि हुनुहुन्छ। र भानुभक्त पनि अब नेपाली जातिका निम्ति एक विश्व कवि हुनुहुन्छ। र उहाँले जे गर्नुभयो यो धेरै धेरै कोतलियो कुराहरू जति बेला भानुभक्तले, जति बेला मोतीराम भट्टले भानुभक्तको जीवन चरित्र प्रकाशित गरे, त्यसपछि यसलाई खोदल्नेहरू, यसलाई अघि बढाउनेहरू, काट्नेहरू पनि धेरै भए, धेरै धेरै भए, लेख्नेहरू पनि धेरै भए, बङ्ग्याउनेहरू धेरै भए, नपत्याउनेहरू पनि धेरै भए। तर आज प्राय 200 वर्ष बितिसकेको छ। भानुभक्त बित्नु भएको चाहिँ 150 वर्ष जस्तो बित्ने भएको छ। तर जति खोदले, जति काटिए, जति जे भए, तर सबै केलाइँदै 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 आज सङ्लो कविकै रूपमा जुन उभिनु भएको छ, त्यो हाम्रो निम्ति बडो गर्वको कुरा हो, मान्नुपर्ने कुरा हो, श्रद्धाको कुरा हो। विक्रम।
स्वार्थ र अहङ्कारको पर्खाल चढी जात जातमा टुक्री टुक्री कहाँ झरी कहाँ चढ्यौँ। अस्ताउन लागेको घामको किरणमा शरीरभन्दा अग्ला छाया भयौँ। भानुभक्तदेखि टाढिएर कोही कता कोही कहाँ।
उहाँको ठोस रूपमा कृति कार्यहरू पनि यहाँले पाइसक्नु भएको छ। त्योभन्दा ठुलो परिचय के होला र? यद्यपि गुरुमाले अलरेडी नै कृति बारेमा उहाँको 6वटा कृतिहरू हामी समक्ष आइसकेका छन्। विशेष गरिकन भारतीय नेपाली साहित्यभित्र नारी स्रष्टाहरूले गरेका सृजनशील कार्यहरूको एउटा ऐतिहासिक लेखौट राख्नको निम्ति, त्यसलाई अभिलेखीकरण गर्नको निम्ति यहाँले शोधमूलक कार्य, खोजमूलक कार्य गर्नुभएको छ। ती कृतिहरू नारी स्रष्टाहरू अन्तर्वार्तामा भन्ने कृतिहरू क्रमशः निस्किएका छन्। यहाँले पढिसक्नु भएको कुरो हो। यसरी नै यहाँले अन्तराल भन्ने कविता सङ्ग्रह पनि अघिबाट दिइसक्नु भएको छ। भारतीय नेपाली साहित्यमा एउटा खोजपूर्ण अनि अदृश्यमा ओझेलमा परेको उल्लेखनीय प्रतिभा विनिता सिंहको बारेमा धेरैलाई होइन, यो पत्रिकामा पनि एउटी सम्पादिकाको हैसियतले यहाँले दायित्वपूर्ण भार उतारिसक्नु भएको छ। धेरैवटा सङ्घ संस्थाहरूसँग सम्बन्धित हुनुहुन्छ। शिवकुमार राई एकाडेमीसँग पनि यहाँ सम्बन्धित हुनुहुन्छ। गार्गी शक्ति यो महिला पत्रिकामा पनि यहाँहरू मिलिजुलेर सम्पादन गरिसक्नु भएको छ। सल्लाहकारको रूपमा धेरैवटा पत्र पत्रिकामा यहाँको संरक्षकको रूपमा यहाँको काम, यहाँको साथ हात र सहयात्रा रहेको यहाँ हामी पाउँछौँ। तीमध्ये हाल वर्तमानमा तल यहाँको थाकबास जो सुकुनामा पर्छ, त्यहीँनिर पनि यहाँले युवा पुस्तासँग अनि सहकार्य गरेर यो सृजनशील कार्यमा यतिको बुढौली खेलिरहँदा पनि, यतिको अस्वस्थ शरीर लिएर पनि यहाँले सृजनशील कार्य गरिरहनु भएको छ। अर्को उल्लेखनीय कुरा हामीले नभुल्नुपर्ने, यो वसुधा भारतीय नेपाली स्रष्टाहरूको एकमात्र जो एउटा साहित्यिक, नितान्त साहित्यिक जो संस्था छ, यस संस्थालाई अघि बढाउनु, यसको प्रतिस्थापनाको निम्ति पनि गुरुआमाले योगदान दिनुभएको यहाँहरू समक्ष अघिबाटै जाहेर भएको कुरा हो। अनि मुख्य गरिकन गुरुआमालाई हामीले हेर्दाखेरि दियो, दियालो जस्ता पत्रिकाहरू, धेरै अघिका पत्रिकाहरू, जन्दो
वरिष्ठ साहित्यकार मातृका गजमेरलाई प्रदान गरिने प्रमाणपत्र। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जीलिङ। सम्मान पत्र। नेपाली साहित्यमा उल्लेखनीय अनि खोजपूर्ण योगदान दिए बापत मातृका गजमेरलाई अभिनन्दनसहित भानुभक्त पुरस्कार 2024 द्वारा ससम्मान अलङ्कृत गर्दछु। सही अनित थापा, मुख्य कार्यपाल, गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन। सही।
यो पुरस्कार गुरुमालाई प्रदान गर्न लागेको छु। यहाँले निश्चय थपडीमा दिनुहुनेछ। यहाँहरूको थप्पडी, यहाँहरूको उत्साह, यहाँहरूको हार्दिकताले निश्चय हामी एउटा सृजनशील कार्यमा जीव ज्यानले लागि परेका प्रतिभालाई सम्मान गर्न पाउँदा यहाँलाई पनि धन्यवाद। यहाँहरूको समागम, यहाँहरूको उपस्थिति आजको निम्ति गुरुआमाकै जीवनमा पनि एउटा साक्षी बन्यो। साहित्यमा मात्र पनि होइन, तीनधारे
नमस्कार। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जीलिङ। सम्मान पत्र। नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा यहाँले दिनुभएका अथक योगदानको कदर गर्दै आरसी मिजारलाई अभिनन्दन सहित मास्टर।
बधाईसहित हामी गोर्खाल्याण्ड क्षेत्र प्रशासनका सभा, गोर्खाल्याण्ड क्षेत्र प्रशासन सभाका उपाध्यक्ष श्रीमान राजेश चौहानजीका बाहुलीबाट यो सम्मानद्वारा अलङ्कृत गरिरहेका छौँ। यस सम्मानभित्र पनि अघि मैले यहाँ समक्ष खुलाइसकेको छु। एकमुष्ट राशि 50,000, दोसल्ला, अङ्गवस्त्र, शिरशोभा, ढाका टोपी अनि सम्मानपत्र हामी प्रदान गरिरहेका छौँ। अब लोकमा काम गर्ने, लोकको खोजी गर्ने, जराका खोजी गर्नेहरू थोरै मात्र छन्। जरा पनि कुहिँदै गएको अवस्था पनि छ। सायद हामीले यो क्रमलाई अघि बढाएन भने साह्रो गाह्रो अप्ठ्यारो होला हामीलाई। जे होस्, यस विधा र क्षेत्रमा काम गर्नेहरू थुप्रै छन्। हामी सबै मिलेर यस्तो प्रेरणादायक काम गऱ्यौँ भने रहेको यहाँहरू समक्ष हामी जनताको जानकारीको निम्ति हामी यहाँलाई पूर्व सांसद राज्यसभा श्रीमती शान्ता छेत्रीले पनि कला अर्पण गरिरहनु भएको छ। धन्यवाद। यहाँलाई ग्रहण गरिदिनको निम्ति म आमन्त्रित गर्दछु लक्षणा गोलेजी। यो पुरस्कार हामी जिल्लापाल डाक्टर प्रीति गोयल म्यामको बाहुलीबाट यहाँलाई प्रदान गर्न लागेको छु। जिल्लापाल डाक्टर प्रीति गोयलको बाहुलीबाट यो पुरस्कारमा पनि एकमुष्ट राशि 50,000, अङ्गवस्त्र, दोसल्ला अनि सुशोभा स्मृति चिन्ह, सम्मानपत्र रहेको यहाँहरू समक्ष पुनः म जानकारी गराउँदछु। गायकका बीच मार्दै आउँदैछु। यहाँले हार्दिकता, यहाँको उपस्थितिसहित थप्पडी त मार्नु नै हुन्छ। भाषा आन्दोलन जस्ता आन्दोलन, सामाजिक आन्दोलनहरूमा, चेतनाका आन्दोलनहरूमा स्वर्गीय कृष्ण सुब्बा जस्ता प्रतिष्ठित चित्रकारहरूसँग सहकार्य गर्ने शिष्यको रूपमा भाइले यो सौभाग्य पाएका छन्। धेरैवटा उल्लेखनीय कामहरू भाइले अघिबाट गरेका हामी पाउँछौँ। यहाँलाई पनि एकमुष्ट राशि 50,000, सम्मानपत्र, स्मृति चिन्ह, दोसल्ला अनि शिरशोभा हामी प्रदान गरिरहेका छौँ। क्षमा गर्नुहोस्, मैले भुल गर्दै रहेछु। धनवीर मुखियाकी छोरी रहेछ, उहाँ छोरी हुनुहुँदो रहेछ, क्षमा चाहन्छु म। सुपुत्री, उहाँकी सुपुत्री सरस्वती गुरुङलाई हामी अनोस थापा सम्माननीय कार्यकारी सभासद सूचना अनि सांस्कृतिक विभागका बाहुलीबाट उहाँलाई हामी यो स्मृति चिन्ह प्रदान गरिराखेका छौँ। खदा स्मृति चिन्ह प्रदान गर्न लागेका छौँ। दार्जिलिङको इतिहासमा यो पनि एउटा जोडिने छ। उहाँलाई पनि अङ्गवस्त्र प्रदान गरिरहनु भएको छ श्रीमान अनोस थापा, कार्यकारी सभासद, सूचना अनि सांस्कृतिक विभागको। अब म यसै क्रममा यस पुरस्कार पाउने व्यक्ति यहाँलाई सार्वजनिक गरिसकेको हो। मलाई लाग्छ भाइहरूले स्लाइडमा पनि पृष्ठभूमिमा पनि देखाइदिनु हुँदैछ। छुटिन्छ भन्ने कुराहरू, तर मरेपछि झन् साह्रो सबैले बिर्सिन्छन्। तर जितेन्द्र बरेवाललाई मरेपछि पनि उहाँको निधन पश्चात पनि सम्झना गरिँदैछ। यो पुरस्कार हामी भारत सरकार पूर्व विदेश सचिव हर्षवर्धन श्रृङ्गलाजीको बाहुलीबाट गुरुमालाई ससम्मान प्रदान गर्न लागिरहेका छौँ। श्रीमान हर्षवर्धन श्रृङ्गला, पूर्व सचिव, पूर्व विदेश विभाग भारत सरकारका सचिवको बाहुलीबाट हार्दिक सम्मानसहित यो पुरस्कार प्रदान गर्न लागेको छ। यहाँले थप्पडी मार्नुभएको राम्रो। यो चाहिँ पुरस्कारको क्रममा एउटा छुट्टै र अलग्गै निर्णयद्वारा गरिएको पुरस्कार हो। अनि युट्युबतिर जितेन्द्र बरेवाललाई खोलेर पनि पुनः यहाँले सुन्नुहोला। यहाँको एक झलक। यसैमा सूचना अनि सांस्कृतिक विभागका कलाकारहरू पनि यहाँहरू तयार भएर बसिदिने।
महानुभावहरूलाई एक पुष्टिमा धेरै धेरै शुभकामना टक्राउँदछु। र भानु जयन्ती हामी पहाडमा सधैँ भव्य रूपले मनाउने गर्छौँ र जुन आदि कवि भानुभक्तले एउटा हाम्रो जातिको लागि मार्गदर्शक भएर जुन काम गरिदिनु भएको छ, उहाँको सोच, उहाँको तरिका साहित्य क्षेत्रमाथि उहाँ विगतका वक्ताहरूले सबै तपाईँहरूलाई बताइसक्नुभयो। अनि मैले सबैलाई थाहा भएको कुरो सायद बताइरहनु पर्दैन, एउटा पर्व जस्तो हामी सधैँ मनाउने गर्छौँ अनि धेरै पहिलादेखि मनाउँदै आएको र आज यस समारोहमा जति पनि सम्बन्धित व्यक्तिहरू उहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु र भविष्यमा यस्तै व्यक्तित्वहरूको सरसल्लाह।